नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल उपस्थित भइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। विशेष गरी साहित्यसँग सन्दर्भित भएर यो कार्यक्रम हामीले विशेष गरी भलाकुसारी वार्तालाप गर्ने गरेका छौँ। विविध साहित्यिक सर्जकहरू, त्यस्तै साहित्यलाई नजिकबाट नियालिराख्नुभएका व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। आज मसँग मकवानपुरमा पत्रकारितामा विशेष योगदान गरिराख्नुभएका समृद्ध समाज दैनिकका प्रकाशक सम्पादक सुरेश श्रेष्ठ हुनुहुन्छ। उहाँसँग मैले आजको करिब 45 मिनटको समय बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुभाषजी।
तपाईँ आफ्नो पत्रिकामा पनि साहित्यलाई स्पेस दिइराख्नु भएको छ, शनिवारीय अङ्कमा विशेष गरी स्पेस दिनुहुन्छ होइन?
हजुर
त्यस्तै मकवानपुरको साहित्यलाई पनि नजिकबाट हेरिराख्नु भएको छ, कस्तो अनुभूत हुन्छ?
हजुर। हामीले साप्ताहिक रूपमा समेट्ने साहित्यको कुरा गर्नुहुन्छ भने चाहिँ त्यसमा सामान्यतः यहाँ रहेका साहित्यकारहरूको रचनालाई सम्प्रेषण गर्ने भन्दा हामी त मध्यस्थताको रूपमा मात्र काम गर्छौँ, त्योभन्दा बाहेक त खास त्यस्तो छैन। तर मकवानपुरको साहित्यको विषयलाई चाहिँ त्यसरी साप्ताहिक रूपमा सामग्री प्रकाशन गरिराख्दाखेरि पनि हामीले मकवानपुरको साहित्यलाई प्रेरित गर्ने, रचनाहरूलाई पाठकसम्म पुर्याउने र पाठकका केही प्रतिक्रियाहरू रचनाकारसम्म पुग्छ कि भन्ने विश्वासका आधारमा चाहिँ हामीले काम गरिराखेका छौँ। र मकवानपुरको साहित्यको क्षेत्रका विषयलाई हामीले हेर्ने हो भने चाहिँ मकवानपुरको साहित्य राष्ट्रिय स्तरको त देखिन्छ, तर राष्ट्रिय स्तरमा प्रतिस्पर्धी ढङ्गले अगाडि बढ्न चाहिँ सकेको छैन कि, जसरी अझ अग्रसर भएर अगाडि जानु पर्थ्यो त्यस्तो भएन कि भन्ने चाहिँ बेला बेलामा मलाई त्यस्तो फिल हुन्छ र साथीहरूसँग अग्रजहरूसँग अलिअलि सेयर पनि गरिराखेको हुन्छ।
अर्को पनि एउटा पक्ष रहेको अथवा कमेन्ट गरेको होइन, टिप्पणी गरेको साहित्यिक सर्जकका हिसाबले चाहिँ टिप्पणी गरेको के देखिन्छ भने यहाँको साहित्य र पत्रकारिता बिच चाहिँ अलिकति लिङ्कअप भएन होइन, वा एउटा इन्फर्मेसन साहित्यिक सङ्घ संस्थाले दिएपछि मात्रै त्यसको न्युज आउने भयो, कतिपय न्युजहरू नै छुटेको अवस्था देखिन्छ भनेर टिप्पणी गरे पनि गरेको देखिन्छ।
हजुर हजुर।
तपाईँ कसरी लिनुहुन्छ यसलाई?
त्यो चाहिँ यस्तो हो जस्तो लाग्छ मलाई। साहित्यमा चाहिँ बरु साहित्यकारहरूले जसरी मिडियालाई चाहिँ मोटिभेट गर्नु पर्थ्यो, मेसेज गर्नु पर्थ्यो, प्री मेसेज चाहिँ भएन। जसरी पोस्ट मेसेज हुन्छ, इभेन्ट भएपछि चाहिँ सूचना दिने, तर इभेन्ट हुँदैछ भन्ने सूचना नदिने। मैले तपाईँहरू लगायत विभिन्न आयोजकहरूलाई चाहिँ मैले भन्ने गरेको छु, तपाईँहरूले प्री इन्फर्म गर्नु पऱ्यो क्या, त्यो विषयको भ्यालु बताउनु भयो भने बल्ल सञ्चार माध्यम अथवा सञ्चारकर्मीहरू आयो तपाईँहरूका घटनाहरूलाई कार्यक्रमहरू विषयवस्तुमा अझ समाचारहरू तयार पार्न सक्छन् भन्ने हो। तर मलाई त्यस्तो भएको भन्ने चाहिँ लाग्दैन। अनि अर्को एउटा मैले अब यसलाई के भन्ने भने अहिले अवसरहरू चाहिँ छ जिल्लाबाट केन्द्रकै मिडियाहरूमा, कान्तिपुर, नागरिक, अन्नपूर्ण, नयाँ पत्रिका, गोरखापत्र जस्ता राष्ट्रिय स्तरका मिडियाहरूमा प्रकाशन गर्न सम्भव हुने, राष्ट्रिय स्तरका रेडियो टेलिभिजनहरूमा चाहिँ आफ्नो उपस्थिति जनाउन सक्ने अवसरहरू देख्छु म अहिले। र त्यो अवसरलाई लिएर चाहिँ मलाई लाग्छ बेला बेलामा बरु साहित्यकारले स्थानीय मिडियालाई चाहिँ बेवास्ता गरेको हो कि भन्ने चाहिँ लाग्छ। होला कतिपय साथीहरूले चाहिँ हामीले पनि कमी कमजोरीहरू गऱ्यौँ होला, मिडियाले फलोअप गर्न सकेन होला साहित्यिक गतिविधिलाई, तर गर्नै नखोजेको भन्ने तहमा चाहिँ म विश्वास गर्दिनँ। तपाईँहरूले आग्रह गर्नुभयो भने त्यो आग्रह अनुसारको चाहिँ साहित्यिक गतिविधि विषयवस्तुलाई सम्प्रेषण गर्न मकवानपुरका छापा माध्यमहरू, विशेष गरी म छापामै क्रियाशील रहेको हुनाले छापा माध्यमहरू इमान्दार ढङ्गले र अझ बढी अग्रसर भएर सहभागी हुन सक्छन्, भइराखेका छन् भन्ने मलाई लाग्छ।
अनि कतिपयले कसरी पनि टिप्पणी गर्ने गरेको देखिन्छ भने जस्तो कुनै निश्चित साहित्यिक सङ्घ संस्थाहरूले कार्यक्रम गर्यो भने त्यसको न्युज आउने होइन, कसैलाई चाहिँ अलिक बायस गरेको हो कि भनेर पनि टिप्पणी गर्ने गर्छन्, त्यस्तो छ कि छैन?
त्यस्तो चाहिँ त्यो यस्तो हुँदो रहेछ, हरेक क्षेत्र हरेक सन्दर्भमा चाहिँ व्यक्तिगत परिचय, सम्बन्ध र आपसी विश्वासका कुराहरू हुन्। तर संस्थागत हिसाबले हेर्दा त्यो साझा मञ्च हो भनेर चाहिँ संस्थाका पदाधिकारीहरूले बुझिदिनुपर्छ। र त्यसो हुन नसकेको खण्डमा चाहिँ बेला बेलामा कुनै एउटा समूह अथवा भनौँ एउटा पत्रिकामा चाहिँ एउटा संस्थाको समाचार आयो, अर्कोमा आएन, कुनैमा आउने कुनैमा नआउने जस्तो चाहिँ समस्या म देख्छु। त्यसका लागि चाहिँ संस्था साझा हो, व्यक्ति व्यक्तिगत हुन सक्ला, तर संस्थामा आइसकेपछि ऊ साझा व्यक्ति हुनुपर्छ र उसले सबै साना ठुला मिडिया र सम्पर्क नभएका साथीहरूलाई पनि सम्पर्कमा ल्याएर चाहिँ अभ्यास गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। म चाहिँ मेरो मिडियाको हिसाबले साथीहरूसँग अथवा अग्रजहरू हुनुहुँदाखेरि पनि आग्रह गरेर तपाईँहरूले गर्ने कार्यक्रमको बारेमा पूर्व जानकारी गराइदिनु हो भने हामीले त्यसलाई समेट्ने र प्रचार प्रसार गर्न सक्छौँ भनेर चाहिँ मैले भनि नै राखेको हुन्छु। त्यो चाहिँ
र यहाँका मिडियाकर्मी साथीहरूले कतिपय यो साहित्यिक क्रियाकलाप हेरेर टिप्पणी पनि गर्ने गर्नुभएको छ होइन? अलिक यहाँको कार्यक्रमहरू चाहिँ एक ढर्राको भयो, यो कार्यक्रमको शैलीहरूमा परिवर्तन गर्नु पर्यो। त्यही रूपमा फेरि साहित्यकारहरूले चाहिँ पत्रकारहरूलाई के भन्ने गर्छन् भने यो जस्तो न्युज पनि जे जे भयो त्यसलाई मात्रै क्यारी अप गरियो होइन, अलिक सृजनशील पत्रकारिता भएन भन्ने कुरा पनि आउँछ, कसरी लिनुहुन्छ?
यो एकले अर्काको विषयमा समीक्षा गर्ने कुरा स्वाभाविक हुन्छ। यो समीक्षा हामी मिडियाले चाहिँ कम्तीमा साहित्यिक सङ्घ संस्थाहरूलाई पुरानै ढर्रामा एउटै खालको चाहिँ साहित्य सङ्गमले साहित्य सन्ध्या गर्ने, गजल मञ्चले गजल को मञ्च भनेर नियमित कार्यक्रम गर्ने, स्वाभाविक जस्तो मात्र गर्यो भन्ने खालको समीक्षा हामी पनि गर्छौँ। यो समीक्षालाई नकारात्मक होइन कि समीक्षा कति सही धरातलमा छ र त्यसलाई हामी कति समीक्षाका आधारमा, सुझावका आधारमा कति सुधार्न सक्छौँ भन्ने सकारात्मक दृष्टिकोणले जान सक्यौँ भने चाहिँ होला। सञ्चार माध्यमहरूले पनि वास्तवमा हामी पनि सीमित स्रोत साधनमा चलिराखेका छौँ र विशिष्टीकृत ढङ्गले जान सक्ने स्थिति छैन। त्यो विशिष्टीकृत ढङ्गले जान नसक्दाखेरि घटना बाहेक विषयवस्तुलाई समेट्न नसकेको हो। त्यो नसक्दाको अवस्थामा चाहिँ हामीले प्रयत्न गर्नुपर्छ। त्यसका लागि साहित्यकारले सञ्चार माध्यमलाई समीक्षा गर्ने र सञ्चार माध्यमले साहित्यकार, साहित्यिक गतिविधि, साहित्यिक सङ्घ संस्थाको समीक्षा गर्ने गरी यो सौहार्द ढङ्गले समीक्षाको रूपमा जान सक्यौँ भने चाहिँ दुवै पक्षको सुधारमा चाहिँ हामी सकारात्मक उपलब्धि हासिल गर्न सक्छौँ भन्ने लाग्छ।
तपाईँले पनि विभिन्न कार्यक्रमहरूमा फिडब्याक दिने गर्नुहुन्छ होइन? त्यस्तै यहाँको अलिकति साहित्यिक हिसाबले केही चाहिँ सुधार्नु पर्ने पक्षहरू के के होलान् जस्तो लाग्छ?
मैले पटक पटक चाहिँ अनौपचारिक रूपमा साथीहरूसँग, अग्रजहरूसँग भन्ने गर्छु। अग्रजहरूसँग भन्दा साथीहरूसँग भन्न चाहिँ अलिक सजिलो हुन्छ, सुझाव दिएको जस्तो हुन्छ। अग्रजहरूलाई भन्दा अलिकति हामीले बढी बोल्यौँ भन्ने जस्तो नि हुन्छ कि भन्ने हिसाबले भन्छु। मलाई लागेको चाहिँ अत्यन्त विजयको कुरा चाहिँ नयाँ पुस्ता हामीले निर्माणै गर्न सकेनौँ कि साहित्य हिजोको दिनमा जसरी समाजका बारेमा बुलन्द प्रस्तुतिहरू हुन्थ्यो ती प्रस्तुतिहरू, ती रचनाहरू भएनन् कि भन्ने लाग्छ। हामी साहित्यलाई समाजको अभिन्न अङ्गको रूपमा बुझ्छौँ। विद्यालय, विश्वविद्यालय तहमा त्यसको अध्ययन अध्यापन हुन्छ, तर त्यो अध्ययन अध्यापनले साँच्चै समाजलाई साहित्यले कसरी चाहिँ अध्ययन गरिराखेको छ र त्यो साहित्यले समाजलाई कसरी चाहिँ निर्देशित पनि गरिराखेको छ, यी पक्षमा चाहिँ अलिकति व्यवहारिक रूपमा चाहिँ त्यो साहित्यका विद्यार्थीहरूलाई चाहिँ फिल्डमा ल्याउन सकेन कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले बेला बेलामा भन्ने गर्छु, त्यो साहित्य सङ्गमको नियमित साहित्य सन्ध्यामा हरेक पटककोमा नयाँ नयाँ अनुहारहरू देखिनुपर्छ, नयाँ नयाँ पुस्ताहरू प्रेरित हुने वातावरण बनाउनुपर्छ। मकवानपुरको अग्रज अगुवा संस्थाको रूपमा साहित्य सङ्गम छ। त्यो साहित्य सङ्गम जस्तै गजल मञ्च छ, त्यसै गरी झरना साहित्यिक परिवार छ, यी यस्ता विभिन्न मातृभूमि साहित्य समाज छ।
मातृभूमि साहित्य समाज छ होइन?
यी संस्थाहरूले चाहिँ प्रयत्न गर्यो भने चाहिँ मलाई लाग्छ त्यो हुनसक्छ, तर प्रयत्न अलिकति कम प्रयत्न भइराखेका छन् कि भनेर चाहिँ म बेला बेलामा भन्छु।
अलिकति नयाँ खालका साहित्यिक सर्जकहरूलाई, नयाँ पाठकहरूलाई लगायत स्कुलका स्टुडेन्टहरूलाई, त्यस्तै कलेजका स्टुडेन्टहरूलाई एट्र्याक्सन गर्ने खालको कार्यक्रमहरू लिएर आउनु पर्यो होइन?
हजुर, हो, त्यसो हुन सक्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
फेरि अलिक साहित्यमा चाहिँ गहन सिर्जना हुनुपर्छ भन्नेहरूले चाहिँ अब लेख्नेको त लेख्ने काम न हो होइन, यो माहौल बनाउने त के अर्थ रहन्छ र भन्नेहरू पनि छन् नि त।
होइन, त्यो यस्तो हो, हेर्नुहोस्, हरेक ठाउँमा हामी एब्सोल्युट क्वालिटी कहीँ खोजेर हुँदैन, तर एउटा औसत ढङ्गको प्रयत्न गर्दाखेरि त्यो भिडबाट, मासबाट क्वालिटीहरू स्वतः आउँदै जान्छ भन्ने हो। हामी पत्रकारिता पढाइराखेका छौँ, पत्रकारिताका सबै विद्यार्थी पत्रकार हुँदैनन्, साहित्यका विद्यार्थी सबै साहित्यकार हुँदैनन्। त्यसले गर्दाखेरि हामीले प्रयत्न गर्दाखेरि साहित्यकार हुन खोज्नेहरूका लागि थोरै सहजीकरण गरिदिने हो। साहित्यकार हुनुपर्छ भन्ने ढाँचामा हामीले सहयोग गर्ने, त्यसो भयो भने चाहिँ हामी तुलनात्मक रूपले साहित्यको क्षेत्रमा सुधार गर्ने, साहित्यकारहरू नयाँ सिर्जना गर्ने, समाजको बारेमा साहित्य यस्तो मैले बुझेसम्म साहित्य वास्तवमा विषयवस्तुको प्रस्तुति प्रभावकारी ढङ्गले गर्न सकिन्छ भन्ने विधा हो। त्यो साहित्यले आम पब्लिकलाई चाहिँ रोचक ढङ्गले आफ्नो समस्या, आफ्नो उपलब्धिका बारेमा महसुस गर्ने अवसर दिने हो। त्यो अवसर चाहिँ हामीले जति अभ्यास गर्दै गयौँ त्यति सुध्रदै जाने हो र यसले चाहिँ छोटो अभिव्यक्तिले हामी अहिले पनि त मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने स्लोगन महाकवि लक्ष्मीप्रसाद देवकोटाले कति समय अगाडि व्याख्या गर्नुभयो, तर त्यो सरल सरस र कति वस्तुनिष्ठ वास्तविक घटना चाहिँ व्याख्या चाहिँ अहिले पनि हामी वाचन गरिराखेका छौँ। यस्तै यस्तै नयाँ खालका रचनाहरू चाहिँ सृजना हुनुपर्छ भन्ने अर्थमा चाहिँ अब सबै हुन्छ नभनौँ, हामीले प्रयत्न गऱ्यौँ भने त्यो मासबाट यस्ता नयाँ खालका पुस्ताहरू, नयाँ खालका रचनाहरू चाहिँ आउँछन् भन्ने लाग्छ।
सूक्तिमय कुराहरू होइन, जुन चाहिँ जनमानसको जिब्रोमा, मनमा वा हृदयमा वा मस्तिष्कमा अडिन सकोस् त्यो खालको।
त्यो त अब साहित्य जे रचना गर्यो त्यो साहित्य हो भनेर परिभाषित गरिन्छ, तर तीमध्ये पनि हामी स्मरण चाहिँ कसलाई गर्छौँ त भन्दा जुन सूक्तिमय छ, जसले वास्तविकतालाई महसुस गरेको छ, समेट्न सकेको छ, जसको रोचकता छ, यी कुराहरू चाहिँ स्वतः मासबाट उत्पादन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्। दर्शकवृन्द, हामी टिम टेलिभिजनको कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। आज मसँग हुनुहुन्छ पत्रकार सुरेश श्रेष्ठ। उहाँलाई मैले विशेष गरी साहित्यमा कस्ता खुराकहरू आउनुपर्छ र मकवानपुरको साहित्यमा कति शक्तिशाली पक्ष छ, कति कमजोर पक्ष छ भन्ने विषयमा छलफल गरिराखेको छु। पहिलो ब्रेकको क्रममा छौँ। यो ब्रेकपछि पुनः स्वागत छ। शनिबार टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत हुने गर्छ। मसँग आज हुनुहुन्छ पत्रकार सुरेश श्रेष्ठ। यहाँ अध्यापन पनि गर्नुहुन्छ, पत्रकारिता पनि गरिराख्नु भएको छ र मकवानपुरमा एउटा पत्रिकासँग सम्बद्ध पनि हुनुहुन्छ होइन।
हजुर।
अलिकति साहित्यकारहरूले पनि मकवानपुरका लोकल पेपरहरूलाई चाहिँ साहित्यिक रचनाहरू दिनलाई हेजिटेसन गरे जस्तो फिल गरेको तपाईँले अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न?
एक हिसाबले भन्ने हो भने अलि आनाकानी गर्नुभयो कि भन्ने पनि लाग्छ र थोरै चाहिँ हाम्रो तर्फबाट पनि आग्रह अपिल नपुगेको भन्ने जस्तो पनि फिल हुन्छ। हामीले कति चाहिँ उहाँहरूलाई अपिल गर्ने, वास्तवमा रचना चाहिँ बौद्धिक सम्पत्ति हो भनिएका छौँ। हामीले उहाँहरूको रचनालाई शुल्क तिर्न सक्दैनौँ। निःशुल्क लिइरहँदाखेरि पनि हामीले उहाँहरूलाई आग्रह गर्ने, उहाँहरूलाई चाहिँ कन्भिन्स गराउने पाटोमा हाम्रो पनि कमी कमजोरी छ र उहाँहरूले पनि कतिपय ठाउँमा चाहिँ हामी समाजका लागि समर्पित हुनुपर्छ भन्ने ढङ्गबाट हेर्ने हो भने हामीलाई प्रयोग गर्नुपर्छ, दुरुपयोग गर्नु चाहिँ हुन्न। प्रयोग गर्ने मामलामा हामीसँग भएका स्थानहरूलाई उहाँहरूले आफ्ना रचनाले भरिदिएर आम जनमानसलाई सूचित सचेत गराउने अभियानमा चाहिँ उहाँहरू सधैँ सक्रिय हुनुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ थोरै मैले अघि अगाडि पनि भने, केन्द्रसँगको पहुँच सहज भयो। पछिल्लो समय विभिन्न हिसाबले चाहिँ मुलुकको केन्द्रभन्दा बाहिर रहेर चाहिँ हामीले चाहिँ हामी केन्द्रभन्दा बाहिर रहनुपर्छ अथवा भनौँ फिजिनुपर्छ, सेवा सुविधाहरू तल्लो तहसम्म जानुपर्छ भन्दाखेरि सञ्चार माध्यमहरूले पनि काठमाडौँ भ्यालीभन्दा बाहिरको उपस्थितिलाई पनि अपेक्षा गर्यो। त्यो अपेक्षाका कारण अहिले काठमाडौँभन्दा बाहिरका साहित्यकारहरूले काठमाडौँबाट प्रकाशित हुने, प्रसारित हुने सञ्चार माध्यमहरूमा स्थान पाउने भयो। त्यो स्थानले गर्दा कतिपय ठाउँमा प्रेरित पनि हुनु भएर अनि कहिलेकाहीँ तुलना गर्नुहुन्छ होला स्वाभाविक हिसाबले, म कान्तिपुरमा कोसेलीमा छापौँ कि स्थानीय मिडियामा भन्दा स्वतः कान्तिपुरका लागि अलिक बढी मेहनत गर्नुहुन्छ, नागरिकका पृष्ठहरूलाई अलिक बढी मेहनत गर्नुहुन्छ। त्यसले गर्दा हामी अलिकति कम प्राथमिकतामा परेका हौँ कि भन्ने लाग्छ। यद्यपि केहीले हामीलाई माया गरेर रचनाहरू दिइराख्नु भएको छ।
मूलत सोसल रेस्पोन्सिबिलिटीका हिसाबले हेर्दै जाँदाखेरि जे गरी पनि समाजसँग जोडिनु पर्यो होइन, कुनै आधारमा जोडिनु पर्यो, साहित्यकारहरू त्यसको लागि लाग्नुपर्छ।
हजुर।
यहाँको कुरा त्यही हो होइन?
सामाजिक विषयहरूलाई समेट्न सक्यो भने त्यो साहित्य साँच्चै जीवन्त पनि रहिरहन्छ एउटा कुरा। अर्को कुरा स्थानीय समुदायसँगको उहाँहरूको सम्पर्क सम्बन्ध रहने भनेको स्थानीय माध्यमहरू मार्फत नै हो। त्यो स्थानीयतालाई उहाँहरूले महसुस गर्नुभयो भने त्यो सँगसँगै राष्ट्रिय तहमा पनि आउनै पर्छ। हामी हाम्रो हरेक क्षेत्रको प्रतिस्पर्धा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म जानुपर्छ भन्छौँ, तर त्यसो गरिरहँदा स्थानीय तह चाहिँ अत्यन्त कमजोर रहिरहनु, त्यहाँ प्रचुरता नहुनु चाहिँ आफैमा असान्दर्भिक हुनसक्छ कि भन्ने चाहिँ हो।
पत्रकारितालाई पनि हतारको साहित्य भनिन्छ होइन, यहाँ पनि त्यो गरिराख्नु भएको छ र पछिसम्म कहीँ कतै यो साहित्यिक लिङ्कअप हुने विचार चाहिँ छ कि छैन?
हजुर। होइन, अब त्यसरी हामी लेखनको हिसाबले त यो पनि एउटा साहित्य हो भनेर तपाईँले भन्नुभएको जस्तो हतारको साहित्य हो। मलाई चाहिँ कहिलेकाहीँ लघुकथाहरूमा चाहिँ अलि अभ्यास गरौँ कि भन्ने लाग्छ। कविताहरूको त्यो फुल फ्लेजमा कविता लेख्न सक्दिनँ, छोटो त्यो सायरी लेखे जस्तो हुन्छ। र तत्काल चाहिँ म त्यति धेरै साहित्यमा मेरो रुचि चाहिँ देखेको छैन। अब भविष्यमा कुनै पुस्तक, उपन्यास, कथाहरूको सङ्ग्रह, कथा सङ्ग्रहहरूको अवधारणामा चाहिँ जान सक्छु कि तत्काल चाहिँ त्यस्तो छ भनेर घोषणा गरिहाल्ने बेला चाहिँ भएको छैन कि जस्तो लाग्छ।
साहित्यिक पुस्तकहरू छानेर पढ्दा चाहिँ कस्ता पुस्तकहरू पढ्न रुचाउनुहुन्छ?
म मुख्यतः समसामयिक सामाजिक विषयवस्तुहरूलाई समेटेकै कुराहरूसँग म अलि बढी चासो राख्छु। फेरि यो पत्रकारिताको नियमित क्रियाशीलता रहनुपर्ने हुनाले निरन्तर अध्ययन गर्ने अवसर नपाएको हुनाले केही पछिल्लो समय मैले अध्ययन गर्न पाएको पनि छैन। त्यो अलि अल्छी पनि भइयो कि भन्ने नै लाग्छ। तर मलाई समसामयिक विषयवस्तुहरू नै मा आधारित चाहिँ रचनाहरू रुचि लाग्छ। अलिक काल्पनिक रचनाहरूमा म त्यति धेरै चासो राख्दिनँ।
फिक्सनल भन्दा नन फिक्सनमा रुचि राख्छ।
फिक्सन भन्दा चाहिँ नन फिक्सनमै बढी रुचि राख्छु।
र अर्को एउटा जस्तो अहिलेको बजारले वा यो मिडियाकै पनि त्यसमा हात छ होइन, अलिक बढी साहित्यमा डिपली अध्ययन गर्ने व्यक्तित्वहरूले चाहिँ के भन्नुहुन्छ भने किताबको विज्ञापन अलिक बढी ठुलो शैलीमा आउँछ, पढिसक्दाखेरि किताबभित्र गुदी केही हुँदैन होइन, त्यो खालको टिप्पणी आजभोलिका किताबहरूलाई गर्ने गरेको पाइन्छ।
हजुर। यो टिप्पणी
तपाईँले त्यस्तो अनुभूति गर्नुभएको छ कि छैन?
होइन, यो त म किताबको प्रचारको मामलामा म त खुसी छु। हाम्रोमा सञ्चार माध्यममा मदिराको विज्ञापनको तुलना त किताबको विज्ञापन ठिक छ नि हो। गहन अध्ययन गर्नेहरूका लागि केही खुराक कम हो कि भन्ने लाग्छ, तर सामान्य मान्छेका लागि कसैको व्यक्तिगत जीवनी प्रेरक कुराहरू नै आउँछन्। जित्नेको इतिहास भनेको जस्तो कसैले म सफल भएको कथा लेख्छन्, त्यो सफलताको कथा पढेर कोही त म असफल हुँ भन्ने त महसुस गर्दैनन्, म पनि यस्तै सफल हुन पाए हुन्थ्यो भन्ने लाग्छ। अब जुन एउटा तह छ अत्यन्त गम्भीर हुने, अत्यन्त समीक्षकको रूपमा अध्ययन गर्ने, कसैको रचना अध्ययन गरिरहँदाखेरि त्यसमा केही कमी कमजोरी यो सुधार्नुपर्ने कुराहरूमा ध्यान दिने तहको पाठकको सन्दर्भमा हेर्नुहुन्छ भने चाहिँ हो, ठिक हो त्यो कुरा। तर आम मान्छेका लागि किताब पढ्नका लागि प्रेरित गर्ने कुरा चाहिँ गलत भयो भन्न चाहिँ ठिक हुँदैन। अब अहिले हामीले हेर्छौँ भने हिजोका दिनमा किताबको व्यापार पाठ्यक्रम मात्रै किताब हो भन्ने बुझाइ थियो भने अहिले समसामयिक, सामाजिक, राजनीतिक, मुलुकको आर्थिक सम्पूर्ण सामाजिक विषयहरूलाई समेटेर तयार पारिएको कुनै खालको रचनाहरू पनि पठनीय हो, पढ्नुपर्छ भन्ने खालको चाहिँ एउटा माहौल बनाउनु चाहिँ ठिक हो भन्ने मलाई लाग्छ। विभिन्न खालका टिप्पणीहरू, पुस्तक समीक्षाहरू आउँछन्, तिनले पनि पाठकहरूलाई प्रेरित गर्छन् भन्ने लाग्छ। यसबिचमा अग्रज अगुवाहरूका लागि गुणस्तरको कुरामा चाहिँ हो भने त्यहाँ हामीले काहीँ चाहिँ अलिकति अन्डरलाइन गर्नुपर्छ कि, तर गुणस्तर खोजिरहँदाखेरि एउटा मासमा मान्छेहरूलाई अध्ययन अध्यापन गराउने प्रवृत्ति विकास गर्ने विषयमा चाहिँ यसले नराम्रो गर्यो चाहिँ म तत्काल भन्न चाहिँ चाहन्न। तर यसले एउटा खालको गुणस्तर त भिडभाडबाटै प्रतिस्पर्धाबाटै निस्कन्छ। प्रचार प्रसार भयो भन्ने मामलामा त मलाई चाहिँ खुसी लागेको कुरा चाहिँ त्यही राष्ट्रिय समाचार पत्रहरू कान्तिपुर, नागरिक, अन्नपूर्ण, गोरखापत्रमा चाहिँ किताबको विज्ञापन आउँदा रिसाउनु पर्ने खास कारण म देख्दिनँ।
खास कारण छैन।
हजुर।
अलिकति साहित्यलाई फेरि अहिलेको जनमानसमा सही ढङ्गले पुर्याउने काम पनि अहिलेको मिडियाले गरिराखेको जस्तो पनि अनुभूति हुन्छ होइन।
एउटा
पछिल्लो टाइम जुन विशुद्ध साहित्यिक पत्रिकाभन्दा जनरल मिडियामा आउने अरू पत्रिकाहरूले कभरेज गरेको साहित्यलाई पढ्न रुचाउने जमात बढ्दै गइरहेको छ होइन, त्यो पनि देखिन्छ नि त।
हजुर। त्यो चाहिँ यस्तो छ, अझ म त के भन्छु भने जेनरल मिडियाले यसरी प्रमोट गरिदिएको छ कि पुस्तक पढ्नुपर्छ भनेर त्यसको समीक्षा आउनु, समीक्षा पढेर चलचित्र मनोरञ्जनका लागि चलचित्र हेर्नेहरू त समीक्षा नपढिकन चलचित्र हेर्दैनन्। पुस्तकका लागि पनि वास्तवमा त्यो प्रेरक भूमिका निर्वाह गरिराखेको छ भन्छु म मिडियाले। त्यसले गर्दाखेरि हो यो
अब त्यसमा केही टर्म्स एन्ड कन्डिसन्स, केही बायसनेसहरू रहन सक्छन् है।
त्यसमा केही कमी कमजोरी रह्यो, हामीलाई अलिक चित्त बुझेन भन्ने समूह रहनै पर्छ, सुधार्नु पर्ने अवसर रहेछ भन्ने पनि देखिन्छ। आजै त सबै कुरा सफल भयौँ हामी, अब पूर्ण भयो भन्न त नसकिँदो रहेछ समाजको गतिशीलताले। त्यसो
यो पनि रह्यो। अब क्वालिटी राइटर, राम्रो लेख्छु भन्ने राइटरहरू पनि म चाहिँ पत्रिकासँग वा एउटा होइन त्यो लेभलमा पुग्नुपर्छ वा त्यसको एचिभमेन्ट चाहिँ मैले गर्नुपर्छ भन्ने ढङ्गले लाग्नु पनि जरुरी देखियो होइन।
त्यो त चाहिन्छ, प्रवर्धन हो, हरेक कुराको प्रवर्धन चाहिन्छ अहिले। त्यसले गर्दाखेरि प्रवर्धनको अवसर पनि मिडियाले दिएको छ, सँगसँगै प्रवृत्तिहरू, अध्ययनका प्रवृत्तिहरूलाई पनि विकास गरेको छ। पाठक र लेखकसम्मको समदूरी, त्यो दूरीलाई छोट्याउने र पाठक र लेखकलाई एकै ठाउँमा ल्याउने मञ्चको रूपमा पनि अहिले हामी आम सञ्चारका माध्यमहरू बनिराखेका छन् भन्ने लाग्छ।
यसमा अब यहाँ लोकल लेभलमा रहेर काम गरिराख्नु भएकोमा तपाईँको पत्रिका पनि त्यो ढङ्गले होइन विभिन्न मकवानपुरका साहित्यिक व्यक्तित्वहरूसँगको इन्टरभ्यू लगायत यहाँको साहित्यिक खुराकलाई अगाडि ल्याइराख्नु भएको छ।
हजुर हजुर
यहाँलाई यो यस निम्ति धन्यवाद पनि भन्नुपर्छ, यो साहित्यिक कार्यक्रम भएकोले होइन।
हजुर
अर्को अब यहाँका साहित्यकारहरूले गर्नुपर्ने अलिकति अब साहित्यकारहरूकै वृत्तमा कुरा के चल्ने गर्छ भने यहाँ लेख्ने कविहरूले वा कथाकारहरूले जस्ता कथाहरू कविताहरू लेख्छन् वा यहाँ वैचारिक कुराहरू लेख्छन्, त्यही लेभलका रचना अरू ठाउँकाले पनि लेख्छन्, तर केही सीमित चितवनका, पोखराका वा भनौँ विराटनगरका साहित्यकारहरूको चाहिँ सजिलो पहुँच वा सजिलो ढङ्गले मिडियामा होइन रचनाहरू आइराख्नु र मकवानपुरका साहित्यकारहरू चाहिँ नामको हिसाबले माथि पुगिसक्दा पनि त्यो रचनाको हिसाबले चाहिँ त्यस्तो नआइराख्नुले केही टिप्पणीहरू हुने गर्छ होइन।
हजुर हजुर।
मकवानपुर साहित्य चाहिँ कहाँ छ भनेर टिप्पणी हुने गर्छ। तपाईँलाई चाहिँ यसमा के छ धारणा?
यस्तो हो, खासमा चाहिँ केन्द्र समूहको पहुँच हामी मकवानपुरको राजधानीसँग जोडिएको जिल्ला भए पनि हरेक हिसाबले यहाँको सामाजिक, राजनीतिक, आर्थिक को छ त हाम्रोमा, यहाँबाट औद्योगिक क्षेत्र, उद्योग कल कारखाना व्यावसायिक हिसाबले चाहिँ केन्द्रमा प्रतिनिधित्व को छ त भनेर हेऱ्यौँ भने औँलामा गनिने मान्छे नभेटिनेछ। साहित्यका कुराहरू पनि त्यही हो। साहित्यमा पनि हामीले हेऱ्यौँ भने विश्वस्त हुनु पर्यो एउटा साहित्यकारसँग एउटा प्रकाशक मान्नुहोस्। मकवानपुरका कति साहित्यकारले चाहिँ काठमाडौँका नाम चलेका साहित्यिक प्रकाशकहरूसँग चाहिँ हातेमालो गरेर चाहिँ साहित्यिक रचनाहरू प्रकाशन गरे त भन्दा त्यो छैन।
लिङ्कअप गरे होइन।
त्यसो नहुँदाखेरि समग्र अभ्यासमै हामी अलिक कमजोर छौँ कि भन्ने मलाई लाग्छ। त्यसैको नतिजा चाहिँ मिडियाले हामीलाई कम विश्वास गरेको छ र कम विश्वास, कम सम्बन्धहरू रहे कि भन्ने पनि समीक्षा गर्नु जरुरी छ। सञ्चार माध्यममा काठमाडौँका मिडियाहरूमा रहेका साहित्यिक विधाका सञ्चारकर्मीहरूसँग हाम्रो सम्बन्ध कमजोर छ, कम छ, अथवा उनीहरूसँग सम्बन्ध उनीहरूसँग हामी सम्बन्ध राखिराखेका छैनौँ कि, त्यो ढङ्गले बुझ्यौँ हेऱ्यौँ भने चाहिँ त्यहाँ केही कमी कमजोरी छ भने सुधार गरौँ। अहिले चाहिँ अब तुलनात्मक रूपले स्वाभाविक रूपले यो एउटा खालको प्रतिस्पर्धी बजार हो। हामीले भोलिका दिनमा चितवन र पोखरालाई पछाडि पार्न सक्छौँ हामीले अहिले प्रयत्न गऱ्यौँ भने, तर हाम्रा प्रयत्नहरू कुन तहमा छन् भनेर हेऱ्यौँ भने त्यो प्रयत्नहरू यदि कमजोर छन् भने सुधार्न सकिन्छ। अहिले मलाई लाग्छ थोरै त्यस किसिमको प्रयत्न चाहिँ कमजोर छ, जसले गर्दाखेरि चाहिँ हामी काठमाडौँमा अथवा राष्ट्रिय मिडियाहरूमा हाम्रो उपस्थिति, हाम्रा साहित्यकारहरूको उपस्थिति चाहिँ कमजोर छ कि भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सुरेश श्रेष्ठ, उहाँसँग म कुराकानी गरिरहेको छु, पत्रकार हुनुहुन्छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम सिर्जनाको सुसेलीमा हुनुहुन्छ। मसँग आज हुनुहुन्छ पत्रकार सुरेश श्रेष्ठ। फेरि पनि जोडिन चाहेँ होइन, अलिकति पत्रकारी आँखाबाट होइन, अलिकति साहित्यकारहरूसँग नगाँसिकन बाहिरबाट हेर्दाखेरि चाहिँ मकवानपुरको साहित्यमा सबल पक्ष के देख्नुहुन्छ?
अब मकवानपुरको साहित्यको सबल पक्षलाई हेर्ने हो भने चाहिँ वास्तवमा हामीसँग एउटा खालको साहित्यकारहरू बिचको सौहार्दता मलाई अत्यन्त सबल पक्ष भन्ने लाग्छ। र साहित्यिक निरन्तर अभ्यासको कुरा पनि सकारात्मक छ। साहित्य सङ्गम, गजल मञ्च, झरना साहित्यले, अनि अर्को चाहिँ अलिक विधागत हिसाबले पनि हामी फरक फरकमा छौँ। त्यो चाहिँ केही सकारात्मक पक्ष हो जसलाई हामीले अझ बढी प्रभावकारी बनाउन सक्यौँ भने हाम्रो साहित्यिक सृजना, हाम्रो साहित्यिक अभ्यासहरूलाई अझ गुणात्मक बनाउन र अझ रचनात्मक बनाउन चाहिँ हामी सक्षम हुन्छौँ भन्ने मलाई लाग्छ।
र अलिक यहाँको अलिक दुर्बल पक्ष भन्दाखेरि
दुर्बल पक्ष भन्ने कुरा चाहिँ कस्तो छ भने अहिले जमाना अत्यन्त हल्लाखल्लाको जमाना छ, त्यो हल्लाखल्ला हुँदैन। अलिकति हामी हाम्रा साहित्यकारहरू राष्ट्रिय स्तरमा नपुगेका होलान् अथवा राष्ट्रिय स्तरमा पुगेका होलान्, तर हामी हाम्रैबाट मात्रै सधैँ सन्तुष्ट नहुन सक्छौँ या हामीले हाम्रो मात्रै अध्ययन गरिरहँदा हेरिरहँदा त्यो रुचिकर नहुँदो रहेछ। आवधिक रूपमा हामीले छिमेकी जिल्लाका कुरा, राष्ट्रिय स्तरका साहित्यकारहरू बोलाएर साहित्यिक अभ्यासहरूको प्रवृत्तिहरूका बारेमा पनि छलफल गरिनुपर्छ। त्यसले स्वतः हामी एक खालको क्रियाशीलहरूलाई पनि समीक्षा गर्न प्रेरित गर्दछ र नयाँलाई पनि त्यो खालको उत्प्रेरणा प्रदान गर्छ। त्यो अभ्यास हाम्रोमा अलिक कमजोर छ कि भन्ने लाग्छ। अर्को चाहिँ अब अलिकति प्रकाशनको अभ्यासमा पनि हामी अलिक कमजोर छौँ। हाम्रा पछिल्ला 6 महिनामा कति साहित्यकारले कसले चाहिँ के के साहित्यिक रचनाहरू प्रकाशन गरे त भनेर हेऱ्यौँ भने ती अत्यन्त नगण्य छ।
भए पनि केही कविताका पुस्तकहरू निस्के होइन, त्यसबाहेकका अन्य पुस्तकहरू खै भने?
हजुर। अनि विधागत रूपले पनि हामीले हाम्रा विधाहरू सबै विधालाई सबल बनाएर लैजाउँ भन्ने ढङ्गबाट चाहिँ गर्नुपर्छ कि हाम्रोमा लघुकथाको विधाहरू अलिक कमजोर छ कि, मुक्तक ठिकै होला, कविता अब सबैले रचना गर्छ ठिक छ, त्यो सङ्ख्या ठिक भयो भने गुणात्मक छैनन् कि त्यसमा ध्यान दिनुपर्छ कि।
आख्यानमा सबभन्दा बढी चल्ने निबन्ध होइन, निबन्धको लेखक को निबन्धकार भन्दाखेरि मकवानपुर निबन्धकारै देखिँदैन।
निबन्ध भनिएकै छैन हो, त्यो पनि हो। अर्को समीक्षकहरूको पनि अभाव देख्छु म। अनि एकदम सौहार्दताको कारण चाहिँ समीक्षा गर्दाखेरि सम्बन्धमा दरार आउँछ कि अथवा असन्तुष्ट हुन्छन् कि भन्ने हिसाबले समीक्षकहरू चाहिँ थोरै देख्छु म, त्यो पनि अलिक कमजोर हो कि जस्तो लाग्छ मलाई त्यो चाहिँ।
होइन, वा लागेको कुरा पनि क्लियर नभनिदिँदाखेरि होइन साना साना कुराहरूमा अल्झिएर बसिराखेको जस्तो देखिन्छ, तपाईँ त्यो भन्नुहुन्छ।
यथास्थितिकै हिसाबले बसिराखेको छ कि भन्ने लाग्छ।
र अब यहाँको साहित्यिक पुस्तकहरूको पनि कुरा गर्नुभयो, अलिकति पुस्तक प्रकाशनको अवस्था कमजोर छ भन्ने कुरा नि रह्यो होइन, र यी कुराहरूलाई प्रवर्धन गर्न सक्यो भने मकवानपुर साहित्यले फड्को मार्ने देखिन्छ।
हजुर, त्यो चाहिँ अलिक सुध्रन्छ कि भन्ने आशा।
र यो समाचार क्यास गर्ने कुरामा चाहिँ होइन अलिक सृजनशीलता भएन भन्ने आरोपमा चाहिँ के छ कुरा?
अब समाचारको चाहिँ अब कतिपय मैले अघि भने मुख्य कुरा हामीसँग चाहिँ विशिष्टीकृत रूपमा हामी स्थानीय तहमा जान सक्दैनौँ। हामीले यदि हामीसँग समय हुँदो हो भने अथवा हामीसँग विशिष्ट किसिमले काम गर्ने अवसर हुँदो हो भने एउटा साहित्यकारको दैनिकी लेखेर पनि हामी साहित्यलाई प्रवर्धन गर्न सक्थ्यौँ। साहित्यकारका खुसीका क्षणहरूको मात्रै व्याख्या गरेर पनि हामी त्यो प्रवर्धन गर्न सक्थ्यौँ। साहित्यकार दुखी हुने बहानाहरू मात्रै खोजेर पनि गर्न सक्थ्यौँ। तर त्यति एउटै विषयलाई मात्रै ध्यान दिन सक्ने हाम्रो स्रोत साधन छैन। त्यसले गर्दाखेरि चाहिँ हामीसँग अलिकति समस्या छ एउटा पाटो। अर्को चाहिँ अब कस्तो छ भने कतिपय बेलामा एकले गरेको आग्रहलाई अर्कोले आशंकाले हेर्ने दृष्टिकोण, साहित्यकारले लौ न साथी यसो गरिदेऊ न समाचार लेखिदेऊ भन्दाखेरि चाहिँ यो कमजोर छ अनि यसले हामीले आग्रह गर्यो भन्ने सञ्चारकर्मीहरूको बुझाइरहन्छ कि भन्ने डर साहित्यकारमा पनि हुने, कतिपयले त्यही ढङ्गले पनि सोचिदिने हुनाले चाहिँ वास्तवमा गुणात्मकताको कुरा पछि हेरौँ, तर कुनै न कुनै पक्षको त प्रयत्न हुनु पऱ्यो, अपिल हुनु पऱ्यो। त्यो अपिल चाहिँ अलिक अभाव भयो कि भन्ने लाग्छ। त्यसो हुन सकेको हो भने चाहिँ मिडिया हामीसँग प्रशस्त छ। 6वटा दैनिक हेटौँडामा हुनु भनेको सामान्य कुरा होइन। एउटा साहित्यकारले 6वटा दैनिकमा एकैपटक आफ्नो उपस्थिति जनाउन सक्ने स्थिति पनि रहन्छ, अथवा पालै पालो गर्दाखेरि त्यो साहित्यकार सधैँ पाठकका अगाडि उत्रिरहन सक्ने अवसरहरू पनि छ। त्यसले गर्दा ती अवसरलाई हामीले आफै पनि अग्रसर हुने र मिडियाले पनि अलिक अग्रसरता देखाउने हो भने मलाई लाग्दैन हामी साहित्यकारहरूलाई समाजमा सधैँ घुलमिल गराइरहनका लागि हामीसँग अभावको स्थिति छ अथवा त्यो गर्न नसक्ने अवस्था छ।
तपाईँले भने जस्तै जस्तो कुनै साहित्यकार स्पेसलिस्ट उनकै विषयमा चाहिँ होइन एक दिनको म्यागजिन भनौँ न, म्यागजिनको साहित्यिक पेज दिन सकिन्छ होइन, बायोग्राफी प्लस रचना, त्यो ढङ्गको पनि अभ्यास गर्न सकिन्छ भन्ने पनि रह्यो होइन, त्यसरी सृजनशील।
हजुर। अझ अर्को मलाई लागेको अर्को एउटा विषय चाहिँ के हो भने हामीले के पनि गर्न सक्थ्यौँ भने एउटा साहित्यकार आफू साहित्यकार मात्र नभएर सञ्चारकर्मी पनि हुन सक्थ्यो। हिजोको पृष्ठभूमि हेर्छौँ भने राम्रा साहित्यकारहरू सञ्चारकर्मी पनि थिए। साहित्यको उसले व्यक्तिगत रूपमा अहिलेको हामीसँग विभिन्न खालका अवसर भए, सामाजिक सञ्जालहरू भए, हामी आफै पनि पुस्तक प्रकाशन गर्न सक्थ्यौँ।
सजिलो पहुँच भयो।
नत्र हिजोको दिनमा त साँच्चै भन्यो भने पत्र पत्रिका नै प्रमुख माध्यम थियो अनि उनीहरू आफै चाहिँ साहित्यकार मात्रै भन्दा आफै सञ्चारकर्मीको रूपमा क्रियाशील थिए। आज पनि हामीले प्रयत्न गऱ्यौँ भने हाम्रा जिल्लामा रहेका केही साहित्यकार युथ, विशेष गरी युथले चाहिँ युवा पुस्ताका साहित्यकारहरूले आफै एउटा पत्रिकाको साहित्यिक पृष्ठ संयोजन गरेर आफ्नो रचनालाई पनि बुलन्द ढङ्गले प्रस्तुत गर्ने र अरूलाई पनि प्रेरित गर्ने ढङ्गले लैजान सकिन्थ्यो। तर यो चाहिँ अलिकति अभाव छ। युवा पुस्ताले अलिकति सकारात्मक ढङ्गले, अलिकति मेहनत गर्ने ढङ्गले चाहिँ सोच्नै पर्नेछ, जसले चाहिँ हामी आफ्नो मात्रै होइन कि समग्र एउटा वर्गकै र एउटा क्षेत्रकै सुधार गर्न सक्ने अवसर चाहिँ म देख्छु। त्यसमा चाहिँ युवा साथीहरूले अलिकति ध्यान दिनुपर्छ कि भन्ने लाग्छ।
र अर्को कुरा साहित्य भनेको लेखन प्रकाशन मात्र नभएर डिस्कसनका कुरा पनि हुन्छन् होइन, मकवानपुरमा डिस्कसनको अभ्यास चाहिँ अलिक कम हो।
मैले अघि पनि भने समीक्षाको अभाव हुनु भनेको डिस्कसन नहुनु हो भन्ने। केही अगाडि चाहिँ अलिअलि प्रयत्न भएको जस्तो देखिन्थ्यो, तर त्यो प्रयत्न पनि अहिले त्यसको निरन्तरता पनि टुटेको छ। आपसी रूपमै अहिले त के छ भने मैले अलि अगाडि एउटा रेडियोको विषयमा चाहिँ प्री ब्रोडकास्ट भन्दा पनि अगाडि नै, पूर्व प्रसारण गर्नु अगाडि नै केही सरकारवालाहरूसँग छलफल गर्ने, यो खालको उत्पादन अब अनियर हुँदाखेरि, अब प्रसारण हुँदाखेरि यसले कस्तो प्रभाव पार्छ, यसमा अझै केही सुधार्नुपर्ने छ भनेर एउटा खालको चाहिँ प्रश्न सोधिने गरिन्थ्यो। त्यो अभ्यासले चाहिँ काहीँ कमी कमजोरी सुधार्न सकिन्थ्यो।
भनेको मासमा जानु अगाडिको एउटा खालको परीक्षणको चरण थियो। त्यस्तो खालको अभ्यास चाहिँ वास्तवमा छलफलहरूले सिर्जना गर्छ, अथवा एउटा विषय, कुनै विषय छ, त्यो विषयमा हामी कसरी चाहिँ प्रस्तुत हुन सक्छौँ भनेर चाहिँ छलफल गर्ने अभ्यास चाहिँ हामीले गर्न सक्यौँ भने यसले यो मासमा जाने प्रक्रियालाई चाहिँ अलि लम्ब्याउँछ, तर गुणस्तर बढाउँछ र ढिलो जाँदाखेरि पनि गुणस्तर ढङ्गले जाँदाखेरि त्यो मासलाई पर्ने प्रभाव, पारिने प्रभावहरूको दर चाहिँ बढाउन सकिन्थ्यो। त्यो चाहिँ अभ्यास गर्नै पर्ने देख्छु म।
साहित्यिक सर्कलमा डिस्कसन होइन, बहसको श्रृङ्खला चाहिँ थपिनु जोडिनु आवश्यक छ।
साहित्यिक सर्कलमा आवश्यक छ। हजुर हजुर, आवश्यक छ एकदम।
तपाईँ आफ्नो यो व्यस्त समयको बावजुद पनि टिमको कार्यक्रम सिर्जनाको सुसेलीमा उपस्थित हुनुभयो, यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, तपाईँले पनि समय दिनुभयो। टिम टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई र मलाई चिन्नुहुने, मलाई बुझ्नुहुने सम्पूर्णप्रति मैले व्यक्त गरेका केही कुराले मकवानपुरको साहित्यमा कुनै खालको गलत बुझाइ मेरो रहेछ भने त्यसमा सुधारका लागि प्रतिक्रियाको समेत अपेक्षा समेत गर्दछु।
हवस्, धन्यवाद।
धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, आज मसँग पत्रकार सुरेश श्रेष्ठ रहनुभयो र उहाँसँग विशेष गरी मैले मकवानपुरको साहित्य र पत्रकारिता का इन्टरकनेक्सन, त्यसमा केही छुटेका पक्षहरू छन् भने ती पक्षहरू के के थिए लगायतका विषयमा छलफल गरेँ। अर्को हप्ता यसै गरी साहित्यलाई माया गर्नुहुने वा साहित्यिक सर्जकसँग उपस्थित हुनेछु। आजलाई कार्यक्रम सकियो। मलाई प्रविधिमा सहयोग गरिराखेका मनिल महतो, त्यस्तै आजका अतिथि सुरेश श्रेष्ठ, म नियमित प्रस्तुता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। नमस्कार।